दर्शकवृन्द नमस्कार, कार्यक्रम कमन टकमा यहाँलाई हार्दिक स्वागत छ। म विमल थापा। कार्यक्रम कमन टकमा समसामयिक विषयवस्तुमा हामी बढी केन्द्रित रहेर संवादमा जोडिने गर्दछौँ र आजको श्रृङ्खलामा भने हामी विशेष रूपमा सूचनाको हकको बारेमा हामी चर्चा गर्दछौँ। खास गरी संविधानले निर्दिष्ट गरेको अधिकारलाई, यो सूचनाको हकलाई चाहिँ नागरिक तहले त्यसलाई कसरी उपयोग गर्न सकिरहेको छ अथवा सूचनाको हककै बारेमा पनि आम मानिसहरूले त्यसलाई कसरी बुझिराख्नु भएको छ, यसका स्टेक होल्डरहरू के कस्ता रहेका छन् र पछिल्लो समयमा यो सूचनाको हकको बारेमा हामीले जसरी बुझ्नु पर्दथ्यो त्यो बुझ्न सकिरहेका छौँ या छैनौँ पनि रहेको छ। र पछिल्लो समयमा केही समय यता चाहिँ नागरिकको अभिव्यक्ति स्वतन्त्रताको हकको सवाल पनि उठ्न थालेको जस्तो देखिन्छ। जसरी हामीले सङ्घीयतालाई चाहिँ कार्यान्वयन गरिरहेका छौँ, लोकतन्त्रको प्र्याक्टिस गरिरहेका छौँ र अहिले हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जसरी हामीले प्र्याक्टिस गरिरहेका छौँ, पछिल्ला समयमा आएर चाहिँ केही त्यस्ता हक अधिकार कुण्ठित त हुँदै छैन भन्ने सवाल पनि उठ्न थालिरहेका बेलामा सरकारले पनि एउटा मिडिया काउन्सिल विधेयक चाहिँ ल्याउने तयारी गरिरहेको छ। खास गरी यो काउन्सिल सम्बन्धी यो विधेयक आए सँगसँगै कतै यसले अभिव्यक्ति स्वतन्त्रतालाई त्यसले कुण्ठित गर्छ या गर्दैन अथवा यो कसरी आउनु पर्दछ, यो एउटा बहसको विषय पनि भइरहेका बेलामा आज हामी एकजना त्यस्तै विशिष्ट व्यक्तित्व जो लामो समयदेखि नेपालमा सूचनाको हकको बारेमा चाहिँ एउटा सचेत गराउँदै सुसूचित गराउँदै एउटा अभियानमा क्रियाशील रहनुभएका एकजना विशिष्ट व्यक्तित्व जो लामो समयदेखि नेपालको पत्रकारिताको क्षेत्रमा पनि क्रियाशील रहनुभएका एकजना विशिष्ट व्यक्तित्व जो नेपाल पत्रकार महासङ्घका चाहिँ उहाँ वर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ र सूचनाको हकको एउटा राष्ट्रिय महासङ्घ पनि रहेको छ, त्यसको पनि उहाँ अहिले केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। वरिष्ठ व्यक्तित्व उमिद बागचन्द आज मेरो पाहुना हुनुहुन्छ, उहाँसँग संवादमा जोडिँदैछु। उमिद सर, यहाँलाई स्वागत छ कार्यक्रममा।
धन्यवाद विमलजी।
अब मैले अलिकति पृष्ठभूमि जोड्ने कोसिस गरेँ। अब अलिकति यहाँको पृष्ठभूमि र यहाँले काम गरिरहेको क्षेत्र अझ विशेष त सिधै मैले प्रश्न जिज्ञासा राख्दाखेरि वास्तवमा यो सूचनाको हक चाहिँ कसरी बुझ्ने हो, खास यो हक चाहिँ के हो, हामीले सतहमा बुझिरहेको जस्तो हो कि अथवा यसको बृहत पक्षहरू छ, सूचनाको हकलाई कसरी बुझ्ने, त्यहाँबाट सुरुवात गरेँ।
हस्, अलिकति यसको ब्याकग्राउन्ड कुरा गर्छु, त्यसपछि यो सूचनाको हक के हो भनेर यहाँसँग प्रश्न पार्ने प्रयास गर्छु। खास गरी 2047 को संविधानमा सूचनाको हकको व्यवस्था गरियो र लामो समयसम्म त्यसको कुनै अगाडि नै बढेन, स्टेप नै अगाडि बढेन। त्यसपछि 2063 को अन्तरिम संविधानमा सूचनाको हकको कानुनको व्यवस्था गर्यो र 2064 मा आएर सूचनाको हक सम्बन्धी ऐन 2064 भनेर कानुन आयो र 65 मा गएर नियमावली बन्यो र राष्ट्रिय सूचना आयोगको गठन भयो र 2072 को संविधानमा यो मौलिक हकका रूपमा स्थापित भयो। यो नागरिकको नैसर्गिक अधिकार हो। प्रत्येक नेपाली नागरिकले राज्यका संयन्त्रहरूमा, सार्वजनिक निकायमा भएका काम कारबाहीको सूचना माग्ने अधिकार हो। यो अधिकार राज्यले स्वतः प्रकाशन पनि गरेर पनि दिनुपर्छ र नागरिकले मागेपछि पनि दिनुपर्छ। यो दिन्न भन्न पाइँदैन। पाँचवटा जुन सूचनाको हकले यो के यसलाई के भन्छ भने जुन दिन नमिल्ने सूचनाको रूपमा व्यवस्था गरेको छ अपवाद भनेर, त्यो पाँचवटा छ। राज्यको अखण्डताका सवालमा होइन, अनुसन्धानका सवालमा तहकिकात भइरहेको कुरालाई दिन नमिल्ने कुरा छ, यो मौद्रिक सवालमा र त्यसको साथसाथै नागरिक यो समाजभित्र रहेको समाजमा द्वन्द्व सिर्जना गर्ने, जात जाति बिच द्वन्द्व सिर्जना गर्ने जस्ता पाँचवटा सूचना दिन नमिल्ने भनेको छ।
ओके।
त्योभन्दा अरू सम्पूर्ण सूचना बिल भरपाई लगायत सम्पूर्ण कुरा दिन मिल्छ भनेर कानुनले व्यवस्था गरेको छ। तर यो यति महत्त्वपूर्ण कानुन जो नागरिकका लागि आएको, त्यो कानुन कार्यान्वयन भयो भने नागरिकले सुशासन अनुभूति गर्छ, राज्य जवाबदेही र जिम्मेवार हुन्छ। तर जसरी कार्यान्वयन हुनुपर्ने हो त्यसरी हुन सकेको छैन। अहिले पनि सूचना माग्ने अभियानकर्ताहरूले समयमा सूचना पाइरहेको छैन, सूचना नदिने खालका वातावरण बनेको छ।
यसमा चाहिँ दुईटा मैले अर्को यहाँ जोड्न खोजिहालेँ। जस्तो यो सूचनाको हकको सन्दर्भमा कुरा गर्दाखेरि त्यो हकलाई चाहिँ जस्तो प्रयोगकर्ता भनौँ अथवा सूचना माग्ने निकाय आफै पनि त्यो विषयमा कतिको अभ्यस्त छ कि यो सूचना मैले प्राप्त गर्न सक्छु भन्नेमा कतिको अपडेट देख्नुहुन्छ तपाईँले त्यो?
हजुर, या होइन, पक्कै पनि यहाँले भने जस्तो भनौँ न, यो कानुन नागरिक स्तरको दबावबाट आएको कानुन हो, यो नागरिकका पक्षमा आएको कानुन हो। त्यसमा चाहिँ राज्यले जसरी यसलाई के अरे यसलाई प्रयोग गरेर अगाडि जानुपर्ने त्यसो गरेको छैन। त्यसले गर्दा के भने त्यो दिनुपर्ने गर्नुपर्ने उसले आफूले भयो र कतिपय कुरामा सूचना बाहिर आयो भने हामीले गरेका काम कारबाही बाहिर आउँछ, जसले गर्दा अप्ठ्यारो पर्छ, मुद्दा खेप्नुपर्छ भन्ने खालको त्यो मेन्टालिटीबाट अगाडि बढेको देखिन्छ, जसका कारणले सूचना दिनमा सहज र उनीहरू अलिकति उद्धत छैनन्, नदिन पाए हुन्थ्यो भन्ने खालको मानसिकता छ। यो वास्तवमा यही नै यो कानुनको कमी चाहिँ नै हो। यो महत्त्वपूर्ण कानुनलाई कार्यान्वयन गराउनका लागि उनीहरूलाई पनि सचेत गराउनु पर्ने, राज्यले अलिकति पैसा छुट्याएर, बजेट छुट्याएर यसको प्रशिक्षण अनि विभिन्न गतिविधि गर्नका लागि कर्मचारी तन्त्रमा सबैलाई यो सूचना अधिकारीहरू मात्रै होइन, कार्यालय प्रमुख पनि यो बारेमा अभ्यस्त हुनुपर्छ, ऊ जानकार हुनुपर्छ। र कतिपय ठाउँमा लोकसेवाको पास गरेर आउँदाखेरिमा सूचनाको हक पढेर आउने, त्यसलाई दिएर जाँच दिएर पास हुने, तर जब सूचना अधिकारी बन्छ उसले दिनलाई आनाकानी गर्छ। त्यो एउटा यो एउटै कुरा के हो भने आफूले सूचना दिन नपाए हुन्थ्यो, जानी नजानी काहीँनिर कमी भएको छ भने त्यो बाहिर आयो भने म अप्ठ्यारोमा पर्छु भन्ने जुन मेन्टालिटीले त्यसले काम गरेको हो। तर कानुनले त त्यो भन्दैन नि त, कानुनले त दियो भनेको छ, दिनै पर्छ, नागरिकको नैसर्गिक अधिकार हो, यो अधिकारलाई रोक्न कसैले पनि कुण्ठित गर्न पाउँदैन। त्यो भएर सूचनाको हक महत्त्वपूर्ण हक हो। यसले हामीले त के पनि भन्ने गरेको छ भने जनताको अनुहारमा खुसी ल्याउने अभियान भन्छौँ हामी यसलाई। सूचनाको हक भनेको जनताको अनुहारमा खुसी ल्याउने कुरा। त्यो उदाहरणको लागि जस्तो एउटा मान्छेले थाहा छैन उसलाई, अभियन्ताहरूले सूचना माग्यो, सार्वजनिक गर्यो, पत्र पत्रिका, रेडियो, टेलिभिजनबाट हेऱ्यो, ओहो सूचना माग्नु पर्दैछ भन्ने प्रक्रियामा जान्छ, सूचना माग्छ र जब उसले सूचना मागेर हातमा जानकारी प्राप्त गर्छ र त्यसपछि उसले आफूले पाउने राज्यले दिने सेवा सुविधामा प्रक्रियामा जान्छ, जुन दिन प्राप्त गर्छ त्यो दिन उसको अनुहारमा पक्कै पनि मुस्कान आउँछ, खुसी आउँछ। त्यसैले यस्तो महत्त्वपूर्ण कानुनलाई व्यावहारिक रूपमा कार्यान्वयन गर्नका लागि राज्य उद्धत भएको देखिँदैन। राज्य यसमा अलिकति गर्नुपर्छ है भनेर अलिकति केही गरेको छ भने देखिन्न। सकभर यसलाई रोक्न पायो भने अलिकति हामी यो मुद्दा मामिला अप्ठ्यारोबाट बचिन्थ्यो कि भन्ने खालको मेन्टालिटीबाट अगाडि गयो।
त्यो मनसाय चाहिँ यहाँले के देखिराख्नु भएको? जस्तो राज्य चाहिँ अलिकति त्यो हच्किने कानुन अब यत्रो संविधानले बनाइरहेको छ, कानुन बनिरहेको छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्ने एजेन्सी एउटा निकाय भनेको त फेरि राज्य हो नि, होइन? अब राज्य आफै चाहिँ फेरि यो पन्चिन खोज्नुको कारण चाहिँ के देखिन्छ? त्यसको आशय चाहिँ के हो? नियत के खराब के हो?
यसको खास गरी के हो भने राज्यका ती संयन्त्रमा बसेका व्यक्तिहरू जानी नजानी गरेका कमी कमजोरीहरू यो सूचना दिए भने बाहिर आउँछ, बाहिर आयो भने आलोचित भइन्छ र विभिन्न कारबाही भोगिन्छ भन्ने त्यो तरास मेन्टालिटी बनेको छ। र हाम्रो परिस्थिति के हो भने अहिले पनि गोपनीयताको हकको कुरा गर्दाखेरिमा त्यो कर्मचारीले गोपनीयताको शपथ ग्रहण गर्छ, यो नै गलत छ। र यो कानुनले के भन्छ, जति तसँग इन्फर्मेसन छ दे, जनतालाई सूचित गर भन्छ। तर कानुनले कस्तो पारिदियो भने यो गोपनीयताको शपथ ग्रहण कर्मचारी भर्ना हुँदाखेरिमा त्यो शपथ ग्रहण गर्नुपर्छ, म मेरो कार्यालयमा भएको सूचना बाहिर दिन छैन, गोप्य राख्नेछु भन्ने शपथ गर्छ। यो आफैमा दुविधाजनक छ कि राज्यले बाजिहाल्यो, सरासर बाजी।
त्यो त बाजियो नि, होइन? बाजियो।
यसलाई सबभन्दा पहिला त यसलाई हट्नुपर्छ के। अनि एउटा कर्मचारीलाई म सूचना अधिकारी भएर कर्मचारी भइसकेपछि मैले यो कार्यालयमा भएका जुनसुकै कुरा पनि सार्वजनिक गर्यो भने जनताले उपलब्धि पाउँछ, जनताले सेवामा उसको अग्रसरता बढ्छ भन्ने खालको फिलिङ आउनुपर्छ, भन्ने खालको मेन्टालिटी बन्नुपर्छ। त्यसतर्फ धेरै प्रयास जाने भएको छैन। नागरिक स्तरबाट बेला बखतमा यो सूचनाको हकको सवालमा त अबको केही चरणमा, एक दुई चरणमा अब मुद्दामा जाने स्थिति पनि भएको छ। यहाँलाई म भनिहालौँ, राष्ट्रिय सूचना आयोगले एउटा काम निर्णय गरेको छ। त्यो निर्णय के हो भने कानुनको खिलाफमा छ। त्यो खिलाफ के भन्दाखेरिमा यो म वा हामी भन्नाको मतलब मैले सिङ्गलले पनि दिन सक्छु, हामी भन्नाले धेरैले पनि माग्न सक्छु भन्ने छ नि। त्यो म बाहेक हामीले माग्ने कुरालाई अहिलेको उनीहरूले निर्णय गरेर, आयोगको वर्तमान टिमले निर्णय गरेर हामी भन्ने कुरालाई कटौती गरेको छ।
त्यसरी कटौती गर्न मिल्दैन, कानुनको खिलाफमा हो। त्यसैले यो सबैतिरबाट के देखिन्छ भने सूचनाको हकलाई अलिकति साँगुर्याउने प्रयास जाने अहिले चारैतिरबाट, राज्यबाट पनि भएको छ, राज्यका निकायबाट भएको छ र यसमा किन डराइरहेछ मलाई पनि थाहा छैन।
जस्तो अब हामी त यति बित्न यस्तो प्र्याक्टिस गरिरहेछौँ नि, हामी त अझ झन् झन् चाहिँ उदार हुँदै जानुपर्ने, हामी लोकतन्त्रको प्र्याक्टिस गरिरहेछौँ। अब विगतको कुरा गर्ने हो भने 46 साल पछाडिदेखि अब त्यो त अलिकति प्रोग्रेसिभ हुँदै पो जानुपर्ने। अहिले पछिल्लो समयमा आएर चाहिँ फेरि अहिले तपाईँले अलिकति इङ्गित गरिराख्नु भएको छ कि राज्य अथवा राज्यका निकायहरू चाहिँ अलि त्यसलाई सङ्कुचन गर्न खोजेका, आफूले ल्याएका प्रावधानहरूलाई पनि त्यसलाई व्यवहारिक हिसाबले कार्यान्वयन नहोस् भन्ने मेन्टालिटी त्यो बनाउँदै गएको जस्तो चाहिँ अहिले त्यो भानु हुन्छ अहिले बाहिर।
एकदम यो खास गरी के हो भने पछिल्लोचोटि भ्रष्टाचारले सीमा नागेको छ, जताततै सेटिङ, पालिकामा सेटिङ, प्रदेशमा सेटिङ, सङ्घीयमा सेटिङ, यो सबै सेटिङको राजनीति जब सुरु भयो नि, मिलेर योजना ल्याउने, आफूलाई मन पर्ने तरिकाले योजनालाई परिचालन गर्ने, अब त्यसमा के के गर्छन् त्यो उहाँहरूलाई नै थाहा होला।
ओके।
यो पद्धति जब जति जसरी विकास भयो, अब त्यो भएको गलत भएको कुरा त आउँछ त, सूचना माग्यो भने त त्यो आउनै हो, आयो भने सार्वजनिक हुनै हो। अहिले थुप्रै घटनामा तपाईँलाई अर्को पनि एउटा सम्झना होला पक्कै पनि, जस्तो निजगढ विमानस्थलको कुरा छ नि, पहिला चाहिँ त्यत्रो लामो समयमा अनावश्यक खर्च भएको भई भएको भई थियो। जब हाम्रो साथीहरूले अभियानकर्ताले यो निजगढ विमानस्थलको EI report माग्दाखेरिमा त्यो रिपोर्ट आएर सार्वजनिक गर्न साथमा त त्यो कानुनी रूपमा त्यो रिपोर्टले त त्यहाँ बन्ने हुँदै गर्नै हुँदैन भनेको छ, सकिएन, अदालतले फैसला गर्दै टुङ्गियो। यस्तो महत्त्वपूर्ण कुराहरू यो कानुनले गर्छ र कतिपय ठाउँमा CCTV फुटेजको अर्थ मन्त्रालयको थाहा छ होला यहाँलाई, त्यस्ता थुप्रै थुप्रै घटना छन्। त्यति मात्र होइन, एसएलसी दिएको केही समय अगाडि त एसएलसी दिँदाखेरिमा टप 10 भित्र पर्नका लागि तछाड मछाड हुन्थ्यो नि। एकजना कस्मिक विश्वकर्मा भन्ने एकजना भाइले एसएलसी दिएको, उसले चाहिँ मेरो राम्रो नम्बर आएछ, म टप हुनुपर्छ म भनेर भनिरहेछ, तर उसले उसको मार्क्स हेर्दाखेरिमा 32-35 नम्बर मात्रै एउटामा आयो। यो हुनै सक्दैन, यो हुनै सक्दैन, मैले चाहिँ यसमा 90 ओभर छ मेरो भनेर दाबी गर्यो। त्यसपछि कहाँबाट माग्ने, कहाँबाट पाउने, कसलाई ध्यानाकर्षण गराउने, र उसले कानुनी सल्लाहको हिसाबले अदालतमा रिट दायर भयो, हेर्न दिनु भन्ने आयो। त्यहाँ दिनबाट उसले जब कापी हेर्दाखेरिमा त 95 नम्बर छ उसको, त 35 भनेको 95 कहाँ कस्तो होला। यस्ता उदाहरणीय कामहरू पनि यो सूचनाको हकले गरेको छ। अनि अहिले भर्खर तपाईँ लेटेस्ट म तपाईँलाई एउटा सुनाउँछु। भक्तपुर आन्तरिक राजस्व कार्यालयले 2 वर्षदेखि एकजना अभियानकर्ताले मागेको सूचना दिँदैन, उहाँको व्यक्तिगत सूचना थियो,
त्यो दिन नपाउने चाहिँ हुन्छ हुँदैन नि होइन?
हुँदैन, कानुनले त दियो भनेको छ, उसले
अनि उसले रोक्ने चाहिँ त्यो अधिकार कसरी, उसलाई अरू कारवाही हुन्छ कि हुँदैन?
हुन्छ पक्कै पनि आयोगले गर्ने कारबाही। यहाँनिर म तपाईँलाई यसलाई म अलिकति पूर्णता दिन्छु।
ओके, हो, राइट राइट,
यो उहाँले 2 वर्षदेखि मागिरहेको सूचना दिएन। त्यो के थियो भने मैले ट्याक्स तिर्छु, मैले 2 वर्षदेखि तिर्न पाएको छैन, मेरो पैसा कति भयो मलाई दिएर म तिर्छु भनेर भन्दाखेरिमा नि त्यो सूचनै दिँदैन।
ओके, राइट,
कति तिर्ने हो ल मलाई सूचना दिए भन्दा दिँदैन। गर्दा गर्दा 2 वर्षपछि अहिले आयोगमा 28वटा त उहाँको पुनरावेदन मात्रै परेको छ।
ओके,
आयोगको वर्तमान दीर्घराज मैनाली सचिवले के गर्नु भने दुवै पक्षलाई बोलाएर छलफल गरिसकेपछि यो दिनुपर्ने कुरा हो, तपाईँले रोक्नु हुँदैन, ल दिनु पर्यो भनेपछि दिने भएपछि 2-2.5 करोड राजस्व उठ्ने भयो यसबाट। यति महत्त्वपूर्ण कुरा छ। तर यो राज्यका संयन्त्रले किन नबुझिरह भने म त अचम्म लाग्छ। यसको कारण एउटै के हो, काहीँ न काहीँ कमी कमजोरी छ, त्यो कमी कमजोरी बाहिर आयो भने कारबाहीमा परिन्छ भन्ने त्यहाँ बस्ने मान्छेहरूको मेन्टालिटीका कारणले यो पक्कै यसले निरुत्साहित हुँदैछ। अब
यसमा चाहिँ जस्तो एउटा यहाँले भनेको जस्तो एउटा आफ्नै चाहिँ कमजोरी ढाकछोप गर्नलाई सूचना लुकाउने अथवा दिन नचाहने एउटा प्रवृत्ति त्यो हाबी होला। अर्को चाहिँ जस्तो त्यो निकाय जसले सूचना चाहिँ प्रवाह गर्नुपर्छ नि, दिनुपर्छ नि, त्यो दिनुपर्छ भन्ने मेन्टालिटीको चाहिँ यो अनिवार्यता हो, यो मेरो जिम्मेवारी हो, यो मेरो दायित्व हो भन्ने तहको चाहिँ बुझाइ कतिको पाउनुहुन्छ? यो अहिले यो पछिल्लो समयमा हामी यो सूचनाको हककोलाई कानुनले नै निर्दिष्ट गरिसके पछाडि त्यो वर्ग जसले सूचना दिनुपर्छ त्यो दिनुपर्ने निकाय आफै चाहिँ यो विषयमा कतिको अवेर देखिन्छ? यो
यो पक्कै पनि खास गरी पछिल्लोचोटि सूचना दिनुपर्छ भन्ने सबैलाई छ, सबैले बुझिया छ, थाहा छ, बुझिया छ, तर सकभर दिन नपाए हुन्थ्यो भन्ने कारण अघि मैले भनिसकेको छु, कारण त्यही हो।
त्यो बुझिया छ। ओके, त्यही हो।
अहिले राष्ट्रिय सूचना आयोगको गठन भइसकेपछि सूचना दिनुपर्छ भन्ने कुराको सबैतिर सन्देश छ।
ओके,
तल्लो तहका जनतासँग यो सूचना माग्नुपर्छ भन्ने त्यति पुगेको छैन, तर नागरिक स्तरमा पत्रकारिता क्षेत्र अनि विद्यार्थी अनि ठेकेदारहरू जसले कारोबार गरिरहेछ, मलाई यो चाहियो भनेर सूचना माग्ने त्यो पद्धतिको सूचना माग्ने पद्धतिको विकास चाहिँ भएको छ। तर अहिले पनि नागरिक स्तरबाट सूचना माग्ने स्थिति भएको छैन।
ओके,
यसको लागि सूचनाको हकको लागि राष्ट्रिय महासङ्घले पालिका स्तरसम्मको संयन्त्र बनाएर यसलाई अगाडि बढिरहेको छ। यसको स्थापना भएको पनि धेरै भएको छैन। यो 78 फागुन 2 गते भएको 3-4 वर्ष मात्रै यसले आफ्नो रन गरेको छ। योभन्दा अगाडि लुज फोरमको रूपमा थियो। लुज फोरमले उठाएको आवाजलाई
त्यति साह्रो फेरि हो।
कसले सुन्ने? अब औपचारिक रूपमा महासङ्घ भइसकेपछि अलिकति प्रेसर क्रिएट भएको छ र हामी देशभरि तल्लो तहका जनताले पनि माग्नुपर्छ भन्ने हो। र अहिले
त्यो अहिले चाहिँ जस्तो त्यो इन्क्रिमेन्ट त्यो लेभल चाहिँ बढेको देख्नुहुन्छ तपाईँले? जसरी सुरुवात प्रारम्भ गर्नुभएको थियो अहिलेसम्म आइपुग्दाखेरि नागरिक तहले चाहिँ त्यो खालको सचेत हुन थालेको देखिन्छ कि यो सूचना हामीले प्राप्त गर्नु पनि सूचना जसरी नै हामीले पाउनुपर्छ भन्ने त्यो बढ्न थालेको छ, कस्तो देखिन्छ?
पक्कै हो, यो विगतको तुलनामा बढेको छ। त्यही भएर नागरिक स्तरको माग्ने र यो प्रयोग गर्नुपर्ने कुरा बढेको छ, तर आम नागरिकसँग पुगेको छैन के।
ओके,
यो एउटै कुरा के भने यसमा किन नपुगेको भन्ने तपाईँको प्रश्न हुन्छ भने त्यसमा के हो भने राज्यले यो कानुन महत्त्वपूर्ण छ, यो गयो भने जनताले सुशासनको अनुभूति गर्छ, हामी पनि जवाबदेह र जिम्मेवार हुन्छौँ भनेर त्यसलाई बजेट विनियोजन बढी गर्ने अनि त्यसका गतिविधिहरू अगाडि बढाउने।
ओहो ओहो,
त्यो परिस्थितिमा अहिले पनि आयोगले गर्ने गतिविधिमा हरेक वर्ष पैसा घटाएको छ। पहिला सचिवको दरबन्दी थियो राष्ट्रिय सूचना आयोगमा, अहिले त्यो सहसचिवको दरबन्दी बनाएको छ। अनि हरेक वर्ष उसका कार्यक्रमहरू कटौती गरेको छ। अनि कसरी यो तल्लो तहसम्म र आम नागरिकसम्म पुग्छ? राज्य नै यसमा चाहिँ क्रियाशील देखिन्न के।
त्यसो भए त हामीले यसो बुझ्न सक्यौँ। त्यसो भए हामी जतिसुकै लोकतन्त्रको रटान रटौँ अथवा हामी चाहिँ स्वतन्त्रताको अधिकारको मानव अधिकारको कुरा गरे पनि मूलत राज्य चाहिँ बाहिर देखाउनु त अब ऊ कानुन बनाउनु त ऊ उद्यत देखिन्छ, तर त्यसलाई प्र्याक्टिकली इम्प्लिमेन्ट गर्न चाहिँ ऊ त्यति उद्यत छैन भन्न सकिने अवस्था हो अहिले। त्यसो भए
अब त्यसलाई पक्कै पनि हो, यसलाई राज्य भन्न त सजिलोसँग भन्छ, राज्यका संयन्त्रमा बसेका होइन, सूचनाको हकको कानुन महत्त्वपूर्ण कानुन हो, यसको व्यवहारले धेरै राम्रो हुन्छ, सुशासन हुन्छ भन्ने त सबैले भन्छ। तर जब आफूले गर्नु पर्दाखेरिमा एक कदम पछाडि हट्छ क्या, परिस्थिति त्यो छ अहिले पनि।
अहिले जस्तो अब सूचना आयोग त खास यो तपाईँहरूको अब यो हाम्रो कानुनले नै बनायो होइन। सूचना यो आयोगले मूलत जुन ढङ्गले उसले भूमिका निर्वाह गर्न सक्नु पर्थ्यो अथवा गर्थ्यो त्यो चाहिँ भूमिका खास कस्तो हो खास यो सूचनाको हकको सन्दर्भमा चाहिँ?
यो राष्ट्रिय सूचना आयोगको भूमिका कस्तो हुनुपर्छ भने एउटा त यसलाई प्रवर्धन गर्ने, सबैतिर पुर्याउने, सन्देश छर्ने काम एकातिर हो। अनि कहाँ सूचना मागेका छन् कि छैनन्, मागेका छ भने कसले दिएको छ कि छैन, यो सबै कुरा अनुगमन हेर्ने र त्यसलाई व्यवस्थित गर्ने, दिए भन्ने, यो नदिएको सूचना नदिनेलाई कारवाही गर्ने, यो सबै काम चाहिँ राष्ट्रिय सूचना आयोगको हो।
आयोगको
यो राष्ट्रिय सूचना आयोग अरू आयोगभन्दा फरक छ। यो चाहिँ शक्तिशाली आयोग भन्छु म यसलाई, किनभने स्वायत्त त छैन, तर यसलाई अधिकार के पाएको छ भने अरू आयोगले कारबाहीको लागि सिफारिस गर्छ, तर यो आयोगले कारबाही आफै गर्छ।
त्यो स्वायत्त नि छ। ओके,
यति पैसा 10,000देखि 25,000सम्म आफूले कारबाही गर्न सक्छ, उसको सिधै कारबाही गर्न सक्छ, तर अरू आयोगले कारबाही गर्न सक्दैन, उसले सिफारिस सरकारलाई सिफारिस गर्छ।
सिफारिस गर्ने भयो।
त्यो भएर यसले धेरै ठुलो काम गर्न सक्छ। सूचना नदिनेलाई एउटै कुरा मात्र के भने सूचना दिए भन्ने, नदिनेलाई सिधै कारबाही गर्ने र कारबाही हुन्छ है भन्ने खालको सन्देशलाई स्ट्रिक्टली अगाडि जाने हो भने पक्कै पनि हुन्छ, तर आयोगले पनि त्यो गर्न सकिरहेको छैन, देखिएन।
त्यसमा चाहिँ यो चाहिँ आरोप अथवा आक्षेप लगाउन सकिन्छ कि सकिँदैन? जस्तो आयोगमा त्यहाँ पुग्ने आयुक्तहरू भनौँ अथवा प्रमुख आयुक्तहरू चाहिँ त्यो एक ढङ्गले चाहिँ एउटा राजनीतिक सिन्डिकेट भनौँ अथवा राजनीतिक भागबण्डामा त्यहाँ पुगिरहेको हुन्छ र कुनै न कुनै ढङ्गले चाहिँ उहाँहरू अलिकता राजनीतिक पूर्वाग्रहको पनि त्यहाँ प्रभाव पर्छ भनेर भनियो भने के हुन्छ?
यसलाई मान्न सकिन्छ, किनभने विगतका आयोगहरूले केही नै भयो भने यसलाई जुनसुकै सूचना पनि देऊ है, सूचना देऊ, नदिनलाई कारवाही गरे त थिएन। योभन्दा अघिल्लो आयोगले केही कारवाही 39 स्थानीय के अरे सूचना अधिकारीहरू र कार्यालय प्रमुखहरूलाई 39 जनालाई कारवाही गरेको छ।
ओके।
सुरुवात त गर्यो, तर जुन स्पिरिटले गर्नुपर्ने हो, यसको जुन मर्म छ, यसको भावना छ, सबैसम्म सूचनाको हक पुग्ने गरी गर्नका लागि त उसले धेरै गर्न सक्थ्यो। अहिलेको आयोगले मलाई लाग्छ यो दुईवटा कुरा भने नि, समूहगत रूपमा सूचना नमाग भनेको छ, त्यो दियो भने हामी दिँदैन भनेको छ, जो नियमले नै गलत भइसकेको छ। र अर्को कुरा समूहगत माग्न नपाउने अनि एकैचोटि धेरै ठाउँमा सूचना माग्न नपाउने जस्ता खालका कुराहरूलाई निरुत्साहित गरेर आफ्ना एक्टिभिटीहरू गरिरहेको छ। यो भनेको तपाईँले भनेअनुसार
त्यो सूचना आयोगले नै त्यसो गर्न त्यस्तो खालको गतिविधि गरिरहेको।
पछिल्लोचोटि यो देखिएको छ।
ओके।
सुरुमा जुनसुकै सूचना पनि दिए नदिनलाई कारवाही गर्ने भन्ने खालको परिस्थिति थियो।
भन्ने।
यद्यपि त्योभित्र विभिन्न परिस्थिति सृजना भयो होलान्, तर अहिले पछिल्लोचोटि यो रोकिँदाखेरिमा यो दिन मिल्दैन भनेर जुन निर्णय गरेर जाँदाखेरिमा त्यसले चाहिँ साँच्चै अभियानमा लागेका र सूचना माग्नेहरूलाई चाहिँ निरुत्साहित चाहिँ गरेको छ कि। त्यसैले यो जति धेरै सूचना माग्यो, जति धेरै कारवाहीको बाटो खुला गर्यो, त्यति यो कानुन कार्यान्वयनको लागि महत्त्वपूर्ण भूमिका हुन्छ, ठाउँमा पुग्न सक्छ। तर त्यो खालको कुरा यतिखेर चाहिँ अलिक कम भएको छ।
त्यो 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 त्यसो हो भने त्यसको पृष्ठभूमि अथवा अघि मैले भनेकै एउटा जसरी अहिले त्यहाँ पदाधिकारीहरू पुग्नुहुन्छ नि, त्यहाँ भनेको एउटा व्यावसायिक र अलिकति स्वतन्त्र खालको जिम्मेवार पदाधिकारीहरू पुगेको भए सम्भवतः यो त्यसलाई अझ अझ निर्मम ढङ्गले चाहिँ त्यो कार्यान्वयन हुन्थ्यो कि भनेर।
अहिलेको यो आयोगका टिमलाई नागरिक स्तरबाट पनि निकै महत्त्वपूर्ण साथ हेरिएको थियो कि अब पत्रकार महासङ्घको अध्यक्ष भएको मान्छे, प्रमुख आयुक्त, दुईजना पत्रकार, एक वकिलसहितको मान्छे, उहाँहरू आइसकेपछि साँच्चै यी सूचना माग्नेहरूको भावनासँग उहाँहरूले पक्कै राम्रो गर्नुहुन्छ भन्ने भएकोमा उहाँहरूकै पालामा रोक्ने काम चाहिँ भयो कि यो तिमी जाने ग्रुपमा समूहमा नमाग, एकजनाभन्दा एकजनालाई मात्र माग, धेरैलाई नमाग भनेर भन्नु यसको अर्थ के छ?
हो।
कानुनको खिलाफ हो यो त। यो त अब अदालतमा जाँदैछ। यो
यो विषय चाहिँ
उहाँहरूले माघ 21 गते गरेको निर्णय विरुद्ध नागरिक स्तरबाट मुद्दामा जाँदैछ, रिटमा जाँदैछ। उहाँहरूले आफैले सुधार्नु भयो भने यसलाई ठिकै छ होइन, यो भएन भनेको यो कन्टिन्यू यस्तो जान लाग्यो भने रिटमा त जान्छ नै। कानुनको खिलाफमा भएको कुराको त डिफेन्स त लिनु पऱ्यो नि। त्यो चाहिँ स्थिति छ अहिले पनि।
अहिले पछिल्लो समयमा त्यो पनि देखिन्छ। अब अलिकता जस्तो सरकार चाहिँ जस्तो पछिल्लो समयमा सञ्चार माध्यमहरूप्रति अथवा मिडियाप्रति चाहिँ सरकार अलिकता त्यसलाई अब शब्द त्यसरी प्रयोग नगरौँ होला, अलिकति कडा हुन थालेको हो, तपाईँलाई त्यस्तो लाग्छ कि लाग्दैन? होइन?
एकदम एकदम हो। यसको कारण भनेको एउटा हो कि सामाजिक सञ्जाललाई पनि उसले मिडिया भनेको छ कि सरकारले। डिजिटल, अहिले डिजिटल युग हो, डिजिटल मिडिया हो होइन, त्यसलाई हामी नकार्न सक्दैनौँ र त्यसलाई व्यवस्थित कसरी गर्ने भन्ने कुरा आफू नसक्ने अनि सबैलाई एउटै घानमा हालेर यी सबै गलत छन् भन्ने खालको मेन्टालिटी बनाएको छ।
ओके।
सरकारले हरेक मिडियालाई त्यति उद्धार देखिँदैन के, हरेक कुरामा अलिकति रोक्न पाए हुन्थ्यो, नियन्त्रण गर्न पाए हुन्थ्यो भन्ने थियो। त्यसैको फलस्वरूप आउन लागेको यो मिडिया काउन्सिल विधेयक हो नि त। मिडिया काउन्सिल विधेयक आयो भने त जस्ताको तस्तो पास भयो भने त तपाईँ हामीले धेरै कुरा राज्य र राज्यका संयन्त्रका बारेमा बोल्नै नपाउने हुन्छ। धेरै कुरा त्यो हाम्रा खिलाफमा छ, मिडियाको
त्यो भनेको त संविधानले जसरी हामीलाई हक अधिकार चाहिँ दिइरहेको छ नि, खास गरी मूलत अझ यो मिडियासँग जोडेको भनौँ अथवा अभिव्यक्तिसँग जोडिएको विषयवस्तुलाई त्यसले सङ्कुचन गर्न खोज्दैछ सरकार।
बिल्कुल खोज्दैछ।
ऊ त त्यसो भए त्यो ब्याक हुँदैछ, यो संविधानभन्दा पनि ऊ चाहिँ पछाडि फर्किँदैछ। अब झन् अगाडि अग्रगामी ढङ्गले अगाडि बढ्नुपर्नेमा यो सरकारलाई यो खालको चाहिँ सल्लाह अथवा यो खालको बाटो कसले दिइरहेको हुन्छ हो अहिले मुलुकमा?
कोही पशुपतिनाथले थपाउनु। एउटा कुरा के हो भने हेर्नुहोस् है, यो पछिल्लोचोटि मिडियालाई नियन्त्रण गर्नलाई नयाँ नयाँ नियम ल्याएर फरक फरक खालका ल्याएर नियमबाट नियमन गर्ने नाममा नियन्त्रण गर्ने प्रयास हो। अहिलेको यो मिडिया काउन्सिल विधेयक आयो भने सबभन्दा त्यो प्रेस काउन्सिल अहिले स्वतन्त्र तरिकाको छ नि त। अहिले पनि बाहिरका मान्छे, पूर्व न्यायाधीशहरू जाने, पत्रकार जाने, सिनियर मान्छे जाने, नागरिक सबै खालको जाने छ नि त।
त्यो उसले टोटल आफ्नो नियन्त्रणमा राख्ने खालको अहिलेको विधेयकले त्यसरी गरेको छ।
प्रेस काउन्सिल पनि अहिले त्यसकै माध्यममा आउँछ भन्ने माध्यममा आउँछ भन्ने देखियो।
त्यसै माध्यमबाट आउँछ। त्यसमा आउन साथमा उसले त्यसलाई पनि नियन्त्रण गर्ने खोजिरहेछ कि अलिकति स्वतन्त्र मान्छेहरू आउने, स्वतन्त्र पत्रकारहरू अलिक गर्ने क्षमतावान, अलिक पुराना जसले सबै अनुभव बटुलेको छ, त्यो अनुभवले मिडियालाई कसरी व्यवस्थित गर्नका लागि गर्न सकिन्छ भन्ने मेन्टालिटी भएको मान्छे त्यस्तो आउनुपर्नेमा त्यहाँ चाहिँ उसको आफ्नो नियन्त्रणमा आफ्नो तरिकाले ल्याउने, पदाधिकारी ल्याउने र ऊ मार्फतबाट नियन्त्रण गर्ने त्यो खालको परिस्थिति छ। त्यसैले चाहिँ जस्ताको तस्तै यो मिडिया काउन्सिल विधेयक आयो भने त नेपालमा यो अभिव्यक्ति स्वतन्त्रता त रहँदैन भन्छु म त।
हजुर, यसमा चाहिँ जस्तो अब तपाईँ अब महासङ्घको पनि एउटा जिम्मेवार पदाधिकारी भएको हिसाबले तपाईँहरू महासङ्घले चाहिँ के गर्दैछ खास यो विधेयकको सन्दर्भमा महासङ्घको राय चाहिँ के हो?
हामीले स्टार्टिङमै धुलीखेल बैठकले हामीले यो विधेयक फिर्ता हुनुपर्छ भनेका थियौँ, तर परिस्थिति के भने कानुनी रूपमा त्यो अगाडि बढिसकेकोमा फिर्ता नहुने खालको रहेछ।
ओके,
र अब भनेको त्यो विधेयक यो पत्रकारिता र पत्रकारसँग जोडिएको विषयवस्तु उसको अनुकूल पर्ने गरी परिमार्जन भएर आउनुपर्छ भन्ने हो। र यहाँनिर राज्यले त्यसलाई नियन्त्रणमुखी तरिकाले ल्याएको छ। हाम्रो भनाइ त्यसलाई अझ खुल्ला गर, संविधानले जुन मौलिक हकका रूपमा दिएका कुरालाई, अभिव्यक्ति स्वतन्त्रता जस्ता कुरालाई त्यसलाई निरुत्साहित गरेर त्यसलाई नियन्त्रण गर्ने भन्दा पनि त्यसलाई अझ फराकिलो बनाएर लैजानुपर्छ भन्ने हाम्रो मान्यता हो।
एक्ज्याक्टली।
र हिजो भर्खर मात्रै यो संसदीय समितिले त्यसमा विभिन्न मान्छेहरूसँग सुझाव लिइरहेको छ र हाम्रो तर्फबाट पनि पत्रकार महासङ्घको अध्यक्ष निर्मलाजी जानुभएको थियो, उहाँले भनेर आउनुभएको छ हामीले के तयारी गर्दैछौँ, हामी सुझाव दिनका लागि यो मिडिया काउन्सिल विधेयकमा यो यो कुरा रहनु हुँदैन, यसलाई राम्रो गर्नका लागि यो यो कुरा आउनुपर्छ, संशोधन भएर आउनुपर्छ भनेर हामी लिखित रूपमै दिन्छौँ। र त्यति मात्र होइन, हाम्रो महासङ्घको टिमै गएर छलफल गरेर उहाँहरूलाई ध्यानाकर्षण गराउने भन्ने पनि छ। र यो सहज रूपमा यसलाई अगाडि बढ्न थाल्यो भने त हामी त आन्दोलनभन्दा अरू उपाय छैन।
विकल्पै छैन हैन?
देशभरि नै पत्रकारहरू आन्दोलनमा पक्कै उत्रिन्छन्, यसमा दुई मात्रै छैन। यो जस्ताको तस्तो पास भयो र हाम्रो अनुकूल प्रतिकूलको हिसाबले आउनु लाग्यो भने आन्दोलन त हुन्छ नै।
हजुर, यसमा जस्तो अब मूलत अब राज्यले यदि चाह्यो भने अथवा भनौँ यो प्रक्रियागत हिसाबले अगाडि बढ्दै गयो भने त कतिपय विरोधका बावजुद पनि यस्ता ऐनहरू विधेयकहरू पारित हुन सक्ने रहेछन् भन्ने त अघिल्लो हाम्रो यो कर्मचारीहरूको सङ्घीय कर्मचारीहरूको नियम विधेयक पारित भएको देख्दाखेरि थाहा भयो। हाम्रा विधायकहरू यो विषयमा कतिको चाहिँ सचेत हुनुहुन्छ होला जस्तो लाग्छ तपाईँलाई?
धेरै छैनन् र पटक पटक केही मिटिङहरू छलफलहरू भएका छन्, त्यसले होइन केही परिमार्जन हुनुपर्छ भन्ने छ। तर सामाजिक सञ्जालको सवालमा जुन सामाजिक सञ्जाललाई नै मिडिया भनेर जो सम्झिएर त्यो मेन्टालिटी बनाएका छन्, त्यस्तो बुझ्नेहरूले होइन यो साह्रै दुःख दियो, यसलाई चाहिँ नियन्त्रण गर्नुपर्छ भन्ने कतिपय खालका स्वरहरू अभिव्यक्तिहरू हाम्रा नेताहरूबाट पनि आएको छ कि। यसले हामीलाई के लाग्छ भने यो अहिले खतरनाक मोडमा छ, पत्रकारिता र पत्रकारहरूका लागि एउटा खतरनाक मोड हो। यो मोडमा हामी सबै सचेत भएर जाने होइन भने यो जस्ताको तस्तो आउने हो भने हामीले कुनै पनि पत्रकारिता नगरे पनि हुन्छ। के गर्नुहुन्छ, यो एउटा बोल्न नपाइने कसैको बारेमा अहिलेसम्मको कुरा हेर्दाखेरि अदालत बाहेक अरू सबैसँग त बोलेको छ नि।
हो।
अब अदालत मात्र होइन, अरू निकायमा पनि अरू कार्यालयको बारेमा, कर्मचारीका बारेमा, नेताहरूको बारेमा बोल्नै नपाउने स्थिति भयो भने अनि कसरी यो देश चाहिने जुन लोकतान्त्रिक गणतन्त्र जो हामीले हाम्रो जुन सपना देखिएको थियो त्यो सपनाको गणतन्त्र कसरी हुन्छ? त्यसैले धेरै कुरा छ। यो बेला हामी सबै झुरमराउने अवस्था छ, सबैले बुझ्नु जरुरी। एकचोटि त्यो अध्ययन सबैले गर्नुपर्छ।
ओके।
यो मिडिया काउन्सिल विधेयकलाई सबै पत्रकारहरूले अध्ययन गर्नुपर्छ र आफ्नो आफ्नो ठाउँबाट सुझाव दिनुपर्छ र ताकि यो अत्यन्त राम्रो भएर सुधार भएर सुदृढीकरण भएर आओस्, जसले गर्दा हामीलाई काम गर्नलाई सहज होस्।
यसमा मलाई अलिकता एउटा जाँदा जाँदै एउटा जिज्ञासा राख्न मन लागेको, जस्तो अहिले यो काउन्सिल, यो मिडिया काउन्सिल विधेयकले सामाजिक सञ्जाललाई पनि त्यो एउटै डालोमा राखेर, मिडिया र सामाजिक सञ्जाललाई एक एउटा डालोमा राखेर त्यसलाई अलिकता त्यसलाई चाहिँ सङ्कुचित गर्ने अथवा त्यसलाई अलिकति नियन्त्रण गर्ने ढङ्गले ल्याउन खोजेको जस्तो देखिन्छ। अब यो सामाजिक सञ्जाललाई त कसैले पनि रोकेर रोक्न सक्ने अवस्था पनि रहेन, यो एउटा इन्टरनेसनल्ली पनि त्यसरी यो परिष्कृत हुँदै भन्यो अथवा त्यसको प्रभाव त्यसरी बढ्दै गएको देखिन्छ। हाम्रो कन्टेक्स्टमा चाहिँ खास हुनुपर्थ्यो चाहिँ के, जसको कारणले एकातिर मेन स्ट्रिमिङ मिडियाहरूलाई पनि एक खालको थ्रेट जस्तो त सामाजिक सञ्जालको विकासले पनि देखिन्छ। सामाजिक सञ्जाललाई व्यवस्थित नसक्दा सरकार आफै थ्रेटमा भएको जस्तो पनि देखिन्छ। अब यो दुईटा चिजलाई उसले व्यवस्थित गरेन भने त त्यसको सोलो डोलो एकै ठाउँमा राख्ने हो भने त मूलधारका सञ्चार माध्यम पनि यसको त प्रत्यक्ष मारमा त पर्ने नै भयो। यो बिचमा चाहिँ जस्तो हुनुपर्थ्यो चाहिँ के गर्यो भने चाहिँ दुवैतिर हामी त्यसलाई व्यवस्थित गर्न सक्छौँ जस्तो लाग्छ।
खास गरी सामाजिक सञ्जाल अथवा डिजिटल मिडियालाई त्यसलाई क्लासिफिकेसन गरिनुपर्छ।
ओके
जस्तो शिक्षाको सवालमा गर्नको लागि त्यहाँ चाहिँ शिक्षाको कुराहरू मात्रै आओस्, अनि व्यक्तिगत कुराहरू छन् व्यक्तिगत मात्रै होस्, त्यसले व्यक्तिगतबाट छलाङ लगाएर अर्कोतिर नजाओस्।
ओके
होइन, मलाई के मेरो इन्ट्रेस्ट मेरो व्यक्तिगत इन्फर्मेसन राख्नु पऱ्यो भने मैले त्यो फोरममा राख्न सकियो। र जसले चाहिँ पोलिटिकल छ भने पोलिटिकल, बिजनेसको अलगै, अहिले त सबैलाई बिजनेस बनाइयो कि सबका सब बिजनेस हो, बिजनेसको लागि छुट्टै हुनुपर्छ।
हो हो
सरकारले यसलाई व्यवस्थित गर्ने हो कि व्यवस्थित गर्ने हो, त्यो व्यवस्थित गर्न नसक्ने तर सबैलाई एउटै डालोमा हालेर यसलाई सबै उयो भन्छ नि, एउटा उदाहरण छ नि, नारायकी बाँस नबजेकी बाँसुरी, त्यो गर्न खोजियो जस्तो देखियो कि यसलाई अलिकति एक्सपर्टहरूलाई राखेर यसलाई क्षेत्रगत हिसाबले यसलाई यसको व्यवस्थित गरेर जाने हो भने हामी पत्रकारहरूले पत्रकारिताका सवालमा मात्रै त्यो पेजमा हामी पोस्ट गर्छौँ, त्यो तरिकाले जानु पऱ्यो क्या।
राइट
त्यसैले यसलाई क्लासिफिकेसन गरेर त्यसको दायरा फरक फरक गरेर जाने हो। र यहाँ त अहिले के छ भने सबैले एउटै ठाउँमा हुँदाखेरि मैले हेर्न नचाहेर पनि त्यो कुरा हेर्न पाएँ, बाध्य छु कि म, त्यो सबै एक ठाउँमा भएर त्यो बाध्यता भएको होइन भने त्यसलाई डिफ्रेन्ट तरिकाले त्यसलाई अलिकति व्यवस्थित गरेर जाने हो भने, त्यस्तो क्लासिफिकेसन गर्ने हो भने त्यसले अलिकति सजिलो बनाउँछ पक्कै पनि।
राइट राइट हो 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 हजुर
र यो अहिलेको अवस्था भनेको पत्रकारिता, पत्रकार सबैका लागि, आम नागरिकका लागि पनि अहिले अप्ठ्यारो परिस्थिति हो। अहिले देश जताततै भ्रष्टाचारले चुर्लुम्म भएको छ, नाम नलिहालौँ, मुखबाट व्यक्त नगरिहालौँ। कतिपय हामीले आशा र भरोसा भएको ठाउँ पनि अहिले चाहिँ डुङडुङती गनाएको छ। त्यो परिस्थितिमा देश कुन बाटो गइरहेछ भन्ने हो क्या। त्यसैले अहिले हरेक नेपाली नागरिक जागरुक हुनैपर्छ, मिडियालाई बुझ्नैपर्छ, सामाजिक सञ्जाललाई बुझ्नुपर्छ, डिजिटल मिडियालाई बुझ्नुपर्छ, राज्यले के गरिरहेछ त्यो पनि बुझ्नुपर्छ। सही डिसिजन, सही बाटो अप्नाउनु पर्ने बेला आएको छ। त्यसैले यो कुरामा हामी सबै सचेत हुनुपर्छ भन्ने हो।
हजुर हुन्छ बागचन्द सर, यहाँलाई धेरै धेरै धन्यवाद छ, यहाँले महत्त्वपूर्ण समय दिनुभयो, हाम्रो स्टुडियोसम्म आइदिनु भयो। यो महत्त्वपूर्ण संवाद, यो महत्त्वपूर्ण विषयमा हामी जसरी छलफल गऱ्यौँ सार्थक नै भयो भन्ने पनि लाग्छ। यहाँको महत्त्वपूर्ण समय र संवादको निम्ति धेरै धेरै धन्यवाद छ।
धन्यवाद विमलजी। वास्तवमा अत्यन्त महत्त्वपूर्ण विषयमा यहाँले यो क्यापिटल टेलिभिजनबाट बोल्ने अवसर दिनुभयो होइन। यो एउटा तपाईँसँग जुन खालको आफूमा आफूले बुझेको, आफूले लागेको कुरा जुन सेयरिङ गर्नु पाएँ, यो म र मेरो नेपाल पत्रकार महासङ्घ, त्यसपछि सूचनाको हकको लागि राष्ट्रिय महासङ्घ, तपाईँहरूप्रति आभारी छु।
हजुर हस् हस्।
धन्यवाद।
दर्शकवृन्द, आजको कमन टकमा हामीले मूलत यो सूचनाको हकको विषयमा हामीले चर्चा गऱ्यौँ भने पछिल्लो समयमा सरकारले अगाडि बढाउँदै गरेको मिडिया काउन्सिल विधेयकका बारेमा पनि हामीले चर्चा गर्ने कोसिस गऱ्यौँ। हामीसँग हुनुहुन्थ्यो एकजना उहाँ लामो समयदेखि खास यो सूचनाको हकको बारेमा चाहिँ उहाँले अभियान नै अगाडि बढाइराख्नुभएका, सूचनाको हक राष्ट्रिय अभियान अहिले राष्ट्रिय महासङ्घ अहिले देशभरि नै उस क्रियाशील रहेको छ, त्यसका चाहिँ उहाँ केन्द्रीय अध्यक्ष र अहिले पत्रकार महासङ्घका उहाँ वर्तमान उपाध्यक्ष पनि हुनुहुन्छ। उमिद बागचन्दसँग आज हामीले संवाद गऱ्यौँ। आजको कमन टक यति। कमन टकबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।